आफ्नो एजको मान्छेहरू हुन्छ नि सबैजनाहरू, आफ्नो एजकोले चाहिँ मा क्या बबाल गाडी चढेर हिँडेको हुन्छ है। आफू भने भ्युजहरू पनि आउँदैन क्रिएटर युट्युबमा, के भएको, अनि त्यही भएर पनि अलिक आजभोलि त मोड अफ पनि हुन्छ भाइ, भ्युजहरू पनि आउँदैन, कसैले सपोर्ट गर्दैन, त्यो भएर चाहिँ मोड अफ हुन्छ, बनाउँदिनँ क्या जस्तो लाग्छ। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। अनि यो चाहिँ आजभोलि टाइम चाहिँ बिग्रिएर न भ्लग टाइममा अपलोड हुन थाल्यो न टाइममा अब त्यस्तै भइराखेको छ। अब एडिटहरू गरेर राखेको हुन्छ, टाइम पनि त्यस्तै हुन्छ गाइस। कतिपयले के किन्नु भनिराख्नुहुन्छ। सो ठिक छ, अब चाहिँ म सबै कुराहरूलाई एउटै ठाउँमा ल्याउनु ट्राई गर्छु, कोसिस गर्छु। अब आजभोलि कामहरू धेरै छ, अब एक्लै गर्नुपर्छ होइन, सो त्यो भएर हो गाइस। सो ठिक छ, म चाहिँ अब ड्युटी जान लागेको। सो तपाईँहरूलाई चाहिँ ह्यान्ड बाहिर गएर गर्छु ल, ल हेर्दै गर्नु। सो गाइस, म चाहिँ जग लगाएर निस्किसकेँ होइन, अब चाहिँ होटल जानुपर्छ। हिजो चाहिँ नि मैले राति रातिदेखि फोटो खिचेको, यस्तो बब्बाल दामी भइदियो कि माथिदेखि होइन, मनको एउटा मेरो फोनमा एउटा सुपर मन भन्ने मोड छ कि है, सुपर मन मोड भन्ने छ। अनि त्यही भएर चाहिँ बब्बाल दामी फोटो हानिदिएको कि यस्तो लागिरहेको छ चन्द्रमा ठुलो यासर लगेर जुम गरेर खिचेर हालेको जस्तो लागिरहेको छ। ठिकै छ, फोन पनि यो फोन पनि अब चेन्ज गर्नुपर्छ क्या अब थोरै दिनपछि, किनभने अब यसमा मोबाइल ह्याङ लास्ट गरिराखेको छ, प्लस यो लास्ट तातिन थाल्यो कि होइन। सो त्यो भएर गाइस अब म चाहिँ हिँडेँ रुमतिर, सरी होटलतिर होइन। ल तपाईँहरूलाई चाहिँ अब सो गाइस अब चाहिँ म हिँडेको, यहाँनिर चाहिँ तपाईँको अस्ति यो रुम बनाएको थिएँ होइन, त्यो रुमको चाहिँ उँभो भइराखेको छ। सो यस्तो यस्तो केटाहरू बाटोमा हिँड्यो, लुफुर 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 है, भिडियो बनायो। तर भिडियोमा चाहिँ के भइराखेको छ आजभोलि थाहा छ, कसैले चाहिँ सब्सक्राइब गरेर सब्सक्राइब पनि गर्नुहुँदो रहेछ। I don't know किन गर्नुभयो त्यो। ठिक छ, उहाँहरू जसरी खुसी हुनुहुन्छ हामी पनि त्यसरी खुसी छौँ। सो मेरो भनाइ चाहिँ त्यही हो, माया छ सबैलाई मनदेखि। अब मनै पर्दैन भने त सब्सक्राइब गरेकोले अनसब्सक्राइब गर्न सक्छौँ, आफ्नो त्यो इच्छाको कुरा हो होइन। अनि त्यो भएर अस्ति चाहिँ मैले 100 सब्सक्राइब पुरा भयो भनेर चाहिँ भिडियो बनाएर हालेको थिएँ, त्यो कसैले देखेको थियो झन् अनसब्सक्राइब गरिदिइरह्यो भने ल त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। ल म चाहिँ अब होटलतिर हिँडेको गाइस। सो अब तपाईँहरूलाई चाहिँ देख्नु भएको नि आज कस्तो भइराखेको छ। आज चाहिँ अलिक चाँडो उठेर घाम चाहिँ अलिक मुखमा पर्नु भएको छैन कि, सो त्यो भएर अब यता चाहिँदेखि चाहिँ म खाजामा चाहिँ आज पानीपुरी खानुपर्छ। सो उता गएर देखाउँछु ल गाइस। सो गाइस म चाहिँ पुगिसकेँ। मसँग यस्तो किन हुन्छ के, अब हिजो खाजा खाएर आएको थिएँ, पानीपुरी दोकान अन थियो। अब आज चाहिँ खाजा नखाइकन आएँ, अनि खाजा नखाइकन आएँ, आज पानीपुरी दोकान बन्द छ। ल ठिक छ, अब केही पानी केही क्रिम पाउहरू खाएर चाहिँ पेट भर्नुपर्छ आज चाहिँ। तपाईँहरूलाई अस्ति भनेको थिएँ नि, मोबाइल यसरी समातेर हिँड्दाखेरि जसले पनि हेर्छ, किन हेर्छ कसरी हेर्छ I don't know, तर हेरोस् न हेरोस् होइन, कुनै दिन अटोग्राफ लिन आओस् न। मलाई अलि लाज लाग्छ नि त, नयाँ नयाँ भ्लगर हो। सो त्यो भएर चाहिँ अब लाज लागिरहेको हुन्छ, अब के भन्छ कसले के गर्छ होला सोच्छु। सो त्यो भएर ठिक छ, आरामै छ। अनि अब भनिराख्नु पर्ने त अरू केही छैन केटा हो, यस्तै छ लाइफ, यहाँबाट होटल जानुपर्छ। बबाल दामी शीतल भइरहेको छ अहिले चाहिँ। अनि अब आजभोलि चाहिँ अलि यो भ्युजहरू पनि आउँदैन क्रिएटर युट्युबमा, के भएको, अनि त्यही भएर पनि अलिक आजभोलि त मोड अफ पनि हुन्छ भाइ, भ्युजहरू पनि आउँदैन, कसैले सपोर्ट गर्दैन, त्यो भएर चाहिँ मोड अफ हुन्छ, बनाउँदिनँ क्या जस्तो लाग्छ। ठिक छ, आजभोलि आएन भने मैले बिच बाटोमा छाड्दिनँ, म गर्नुपर्छ भन्ने भएर फेरि गर्छु। सो गर्दै जान्छु जहाँसम्म सकिन्छ त्यहाँसम्म। हात पनि लास्ट पेन गर्न थालिसक्यो गाइस। म चाहिँ तपाईँहरूलाई उता गरेर देखाउँछु ल। सो गाइस के केटा हो, अनि के गाइस, आफ्नो एजको मान्छेहरू हुन्छ नि सबैजनाहरू, आफ्नो एजकोले चाहिँ माया क्या बबाल गाडी चढेर हिँडेको हुन्छ है। आफू भने गाडीको धेरै त धेरै कुरा हो, परको कुरा हो। आफूले कमाएको पैसा पनि आफ्नो छैन, आफ्नो हो भनेर हक लगाउन सकिँदैन। यो जिन्दगी पनि पुग्यो जस्तो लाग्छ। कति गरिसक्ने हो भाइ। म इन्डिया छिरेको अहिले 11 वर्ष भयो। 11 वर्षमा खल्तीमा अहिलेसम्म 11 रुपियाँ छैन। त्यो देख्दाखेरि क्या चित्त दुख्छ गाइस। ठिक छ, एक न एक दिन त कसो नहोला, गर्दै जाने हो, जहाँसम्म सकिन्छ त्यहाँसम्म गर्ने हो, नसकेको दिन मर्ने हो। होइन, मर्नु त सबैलाई एक दिन पर्छ नै। त्यो भएर हेर्नु न, मैले 90 दिनपछि बन्छ भनेको बाटो आजभरि क्लियर छ। समथिङ 4 महिनाको अन्तरालमा बन्यो है क्लियर। तर पनि अझ साइड साइडको नालीहरू बनेको छैन। यी 4 महिना भइसक्यो, साइड साइडको नालीहरू बनिरहेको छैन। तर ठिक छ, प्रगति चाहिँ गरेको छन्। अब प्रगति चाहिँ यसरी काम ढिलो हुनुभन्दा पनि जति चाँडो भयो त्यति राम्रो हुन्छ। पब्लिकलाई चाहिँ अलि त्यति गाह्रो पर्दैन नि त। पब्लिक अब मै हेरौँ न, एउटा उदाहरणको लागि मै छु। अब म हिँड्दाखेरि पनि है, पानी पऱ्यो भने बाटोमा हिँड्न सकिँदैन थियो, गल्ली गल्लीसितै हिँड्नु पर्थ्यो, किनभने माटो त्यो हिलो लतिपति हुन्थ्यो। सो त्यो भएर चाहिँ के धेरै समात्यो भने मोबाइल हात पनि पेन गर्छ गाइड केटा हो यार। ठिक छ, त्यो स्ट्यान्ड लिएर आएको थिएँ, त्यो ट्राइपोड चाहिँ छ म ठाउँ। ट्राइपोड चाहिँ युज गर्दाखेरि चाहिँ अलिकति कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ नलाउन थाहा यत्तिकै मोबाइल उठाउँदा त यस्तो गर्छ। मैले त आज माइक पनि युज गर्न छाडिदिएँ, त्यो माइकमा धरधर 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 धेरै हुन थाल्यो। अब पैसा त राम्रै दिएको थिएँ, तर त्यति पैसा चाहिँ पैसा अनुसारको माल आएन। मसँग स्क्याम भएको हो कि होइन त्यो त थाहा छैन, तर जे भए पनि अब युज गर्दिनँ। अब जुन दिन अलि राम्रो हुन्छ प्रगति, त्यो दिन चाहिँ के होला जस्तो छ भने चाहिँ फेरि कतिले अब होला जस्तो छ भने पनि गर्ने आफूले हो। अब नेपाल जाँदाखेरि चाहिँ सबै कुराहरू दामी दामी लगेर जान्छु। त्यही हो गाइस, मेरो हात पनि पेन गर्न थालिसक्यो। अब यहाँबाट गएर चाहिँ नास्ता सास्ता खानुपर्छ। नास्ता खाएर, नास्ता पनि के खाने हो, त्यो क्रिम पाउहरू, स्टिङहरू, केही फ्रुटीहरू लगेर खानुपर्छ। आज नास्ताको पसलहरू सब बन्द छ। नास्ताको पसल खुल्ला थियो, पानीपुरी खान्छु भनेर आएको, पानीपुरी बन्द थियो, पानीपुरी यता चाहिँ छैन। सो त्यो भएर म चाहिँ अब होटल पनि नजिकै पुगिसकेँ। म चाहिँ भ्लग अब यहीँ एन्ड गर्छु। सो भेटौँला अर्को भ्लगमा। माया छ सबैलाई मनदेखि।